आज पेलाइ चाहिँ कडा भयो। अनि त्यसपछि फेरि यता चाहिँ मकै पोल्ने गाइज, यता चाहिँ च्याप्पा। अब साथीहरू, हामी चाहिँ उहाँ थियो, त्यो किल हान्न सकेन गाइज। अनि त्यस हेलो नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। कोलेर काम चाहिँ एकदम बबाल फिट फाइन छ। अनि आज चाहिँ एकदम बबाल, आज पेलाइ चाहिँ कडा भयो। अनि त्यसपछि फेरि दावतमा चाहिँ आज यो चाहिँ भाले चाहिँ च्याप्पा कसले काट्ने हो?
ल म हालिदिन्छु।
मैले छोप्नुपर्छ?
पर्दैन, नेत्र जरी कुखुरा खाने के सामान पर्दैन, छोडे च्याटा नि फालिदिने क्या।
पर्दैन। ए हो, यो कसले बनाउँछ त?
बनाउनु त बाल बनाउनुहुन्छ, बुढाले बनाउनुहुन्छ, हाम्रो हुन्छ।
ए ल। अनि त्यसपछि उता अरिङ्गाल पोल्नेको यस्तो दमदार तयारी हुन्छ, कालो झिमारी हो है। हामी टक्क गएर नुहाइन्छ।
फोटो खिच्छ।
अनि त्यसपछि ए अँ एकछिन ल साथीहरू, यहाँ भर्खर त्यो कालो झिमारीलाई किल हान्ने भने चाहिँ पानी आएर एकदम साथ दिएन पानीले चाहिँ। अनि त्यसपछि सब दाइहरू पुरा परेर बस्नु, त्यो पानी आएर अलि फेरि त्यो कालो झिमारी एक त त्यसले छोड्दैन, फेरि त्यो जिस्काएपछि त्यो त्यसमा किल हानेपछि एकदम तलै हान्नुपर्छ, फेरि त्यो हान्न सकेन भने चाहिँ यसले एकदम बवाल मचाउँछ। त्यही भएर चाहिँ अब एकछिन पानी चाहिँ भर्खर बिदा त भइरह, तर त्यहाँ अरू भएन, पानीले चाहिँ अलिक समस्या दियो। त्यसपछि यहाँ पुरा हरियामा चाहिँ पोल्न लाग्यो मैले चाहिँ अहिले चाहिँ है। अनि त्यसपछि भित्र फेरि मासु पनि पाकेको छ कि
पुरै बुत्तायो पुरै।
यो आगो बोलेन कि के भयो खास गरेर पोलेसी यहाँ च्याप्पो पलाएर हरियो मकै आज। आहा हो नि त्यो यता चाहिँ च्याप्पा। अब ओहो हो नि शेष।
आफै म पनि बोल्न।
अँ
खोइ त अनि यहाँ त कुर्ती बस्नु नि। अँ म यहाँ बसिरहन्छु।
पछाडि हाम्रो टोली च्याप्पा।
हाम्रो फेरि
हजुर ओहो नि। र साथीहरू, हामी चाहिँ उहाँ थियो, त्यो किल हान्न सकेन गाइज। अनि त्यसपछि तरेल खाने भनेको पाइएन साथीहरू, यो पानीले गर्दा।
बेलुका आउने हो खाना।
अहिले आउने हो?
खाने हो, बेलुका आउने भनेको।
ए ल ल ल, त्यसो भए ठिक छ। बिस्तारै बिस्तारै हिँड्ने, मा डर लाग्छ मलाई त।
तर्सिन्न तर्सिन्न मामा। उसमा रिल्समा पुरै भिडियो हाल्ने कसरी हो र? खिचे जति सबै क्या। पार्दैन। यसैबाट जान्छ। राम्रो खिच्ने पल्लीपट्टि। त्यहीँबाट जान्छ। केटाले तेल अखरेर बजाउँछ। बाइकमा हिँड्दा त यस्तो पसिना।
जा बिन्छ ढुङ्गा अड्क्यो उता मोड।
मैले त्यति बेला आयो भने मैले जान्ने गरेँ यताबाट।
दुइटै यता। ओ हिन्किन छिटिन कति डराख माछा। फाइनली ग्रेट वाल पार गरिएको छ। हामी भिडियोहरू कैद भएका छन्।
बहन बहन सबै बहन। ऊ यहाँ तलतिर मकै भाट्न लाग्यो एउटाले। ऊ यस्तो घाँसको बारी यत्रो। ओइ कोही छैन नि यहाँ त। मम्मी हो मम्मी लेखेन मकै। मसला है, मसला पिस्न ह। यस्तो घर बसेर न घाँस काटौँला भन्नु, न भैँसीलाई केही न केही गरौँला भन्नु, न खेतमा पानी हालौँला भन्नु, केही छैन, खानै नबनाइकन भन्नु। अब के कुरा गर्ने गाई चाहिँ यस्तो हालत छ मम्मीको। के अझ रिसाउन हेरेर अझ।
तेरो बोडी बोल्ने थियो त नानी चम्चा बुझाइदिउँ लाग्यो मैले तल त्यहाँबाट बोल्नु बन्द बन्द।
ऊ अब फेरि ऊ अब भयो सुरु भयो।
यतिखेर तँलाई खान चाहियो
यतिखेर खाना बिहान खै खाना खानै खाएन मैले।
सरापी भात र मासु खाएर आएर खानै खाएन मैले।
अब फेरि भात र मासुहरू कसले दियो बाहिर भात र मासु खान?
खाएर पनि खाइन भन्ने होइन,
भात र मासु हिजो खायो
नखाए पनि खाएँ भन्नुपर्छ, खाएर पनि खाइन भन्ने त सरापी भन्छ।
भयो भयो
सरापी कस्तालाई भन्छन् थाहा छ?
कसैलाई भन्छन्
खाएर पनि नखाइन भन्ने ल भात र मासु।
त्यसै
पाहुना उन गएर त्यही खाएर अर्का घर बासो बास्न गएर 12 बजे आएको थियो।
होइन गो। त्यो बाहिर गएर खाम कि नखाम, घर त पाकेको हुनु पर्यो के भनेको को
हिजो बेलुकी आउँछ कि खाना पकाएको खाना बिहान बासी खाने भयो नि
मासु खाने भयो। त्यो पाएको यो मलाई दिनु त, यहाँ म खाएर गइहाल्छु म।
त नखाइकन भयो नि हुन्छ जा।
के हो यो? के हो यो यस्तो फेरि अब यो हड्डी गलाउने हालेछ नि अब
हड्डी।
तिनीहरू आफै ल्याउन आउँछन् भित्र। आचो। ओके, यति पेट पूजा गरियो गाइज होइन। हल्का पिरो टाँटो पिरो खान मन लागेको थियो कि त्यही भएर। अनि त्यसपछि यो गिटार चाहिँ खासमा हिजो सुरजको घरबाट मैले लगेको थिएँ माथितिर, त्यो माथि। अनि आज छोडिदिनु जानु पऱ्यो नि त फेरि, अहिले फेरि गाली गर्छ यो फेरि गिटार खाइ भनेर। अनि त्यसपछि आज नाइट हन्टिङ हामी चाहिँ माथि ओरियाल हन्टिङ गर्न जाँदैछौँ गाइज है। आज अब बिहान पोल्ने कुरो भएन, हिजो पानीले साथ दिएन नि त। अनि अहिले चाहिँ ठ्याक्क तलबाट एउटा साथी आउँछ, त्यसपछि हामी चाहिँ टक्क लगाएर अर्याल हन्टिङ हान्न माथि जान्छौँ। थाहा छैन अब अहिलेसम्म मलाई अर्यालले फेरि त्यस्तो किल हाने छैन के अरे, अस्ति हान्न खोजेको थियो म भागिदिइहालेँ। अनि आज नाइट चाहिँ अब त्यो फेरि कालो झिमारी हो, फेरि डेन्जर अर्यालभरिको डेन्जर कालो झिमारी क्या, त्यो टोक्छ कि त्यसले होइन, बर्बाद पार्छ कि। त्यही भएर त्यो त अहिले थाहा भइहाल्छ। ओइ हेलो ओइ हे हस् क्या लास
बसिलो बच्चा बच्चा ल्याएर।
यिनीहरू त्यहाँ त्यो सामान ए बाल काट्न आएको थियो यिनीहरू, त्यहाँ फेरि मेसिन भएन कि। तैँले त पङ्खा चलाएको है। ओइ तैँले कसको फोटो राखेछ अँ पछाडि?
कहाँ?
अँ ल गा त एउटा गीत, एउटा गीत गा त। अँ
गीतै आउँदैन, के गीत गाइदिउँ यार?
ओइ
अरू भन्दैन यस्तो तेरो फ्यामिलीलाई ट्याक्क मेरो भिडियो आउन्न भनेर।
ए अँ मैले हिजो नै भनेको थिएँ गाइज होइन। यसको
किन हाँसेको?
मलाई फेरि हाँसो लाउँछ कि किन हाँसो लाउँछ। अनि कति झन्डै दुई तिनचोटिसम्म यसको आइडी कतिखेर ब्यान हुन्छ, कतिखेर के हुन्छ, कतिखेर के हुन्छ यार। त्यो अब भिडियो चाहिँ खासमा त्यस्तो केही थिएन। पहिला चाहिँ म्युजिकमा कपिराइट हान्यो, अनि त्यसपछि त्यो फेरि त्यसलाई फालेर अर्को अपलोड हान्दाखेरि चाहिँ सिधै कति 14 दिनको लागि चाहिँ सिधै ब्यान्ड कि भिडियो हाल्न नमिल्ने टाइपको भएर चाहिँ स्ट्याक हानिदिएर चाहिँ यसको युट्युब चाहिँ अहिले 14 दिनसम्मलाई चाहिँ यो ट्याक्क है अब घरमै आनन्दले बसिरहेको केटो होइन।
स्ट्राइक हानिदियो।
आज कति दिन भयो अरे?
2 दिन।
2 दिन भनेपछि अझै 12 दिन चाहिँ अब भिडियो आउनु यसको।
12 दिन।
त्यही हो गाइज, यसलाई हेर्न मन छ भने अब मेरो भिडियोमा, मेरो भ्लगमा हेर्न आउनुपर्छ तपाईँहरूले।
माइन्ड नगर्नु होला गाइज, माइन्ड नगर्नु होला।
अनि यसको भोइस सुन्न मन लाग्यो भने ठिक छ, एउटा गीत गाइदिनु त फेरि तेरो फ्यामिलीलाई। ल होइन गान गा, एउटा गा, होइन होइन गा कि गा, ल ठिक छ, एउटा गीत।
हो यस्तो अवस्थामा गीत नगाउने, गीत नगाउने अवस्थामा छु। के गीत गाएँ तिम्रो?
वनपाखा गुन्जाइदेऊ है सुरजको एउटा, सुरजको एउटा।
हो जाऊ जाऊ आउँदैन मलाई।
ल गान त गा, सिरियस गान त, ल सिरियस सिरियस सिरियस।
कसम यार गीतै आउन्न, के गीत गाउने हो त यार?
कस्तो आउन हुन्छ र यार, ठ्याक्कै एउटा लाइन मात्रै कि छट्ट।
आउन्न क्या? हो
अँ ल म नाच्छु फेरि, म नाच्छु। अँ यहाँबाट भिडियो गर्दा यसरी म नाचेर साथ दिन्छु नि त फेरि।
नाच्ने हो।
यहाँ आइज नि, यहाँ हो, यहाँ हो, यसले त दुईजना देखियो नि।
सल्लाह धुपैले सानो निन्द्रामै बिउझायो तिम्रो रूपैले, मायाको रोधी आए म त कसैलाई नसोधी। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामै बिउझायो तिम्रो बोलीले, सल्लाह धुपैले सानो निन्द्रामै बिउझायो तिम्रो रूपैले, सल्लाह धुपैले सानो निन्द्रामै बिउझायो तिम्रो रूपैले।
यो चाहिँ सुरजको फ्यामिलीलाई चाहिँ यसले यसो है गीत चाहिँ सुनाएर दियो, त्यसमा चाहिँ मैले नाचेर साथ दिएँ गाइज। त्यही हो गाइज, आज रात चाहिँ किल हान्न गइन्छ हामी माथि चाहिँ है। किल हान्ने जाँदा गर्दा चाहिँ अब मलाई पनि अब दुई चारवटाले किल हान्न सक्छ, हान्न सक्छ। अनि त्यसपछि थाहा छैन के हुने हो, मलाई केही थाहा छैन। आज त्यसलाई किल हान्न सकेन नि त्यो हामीले कहिले पनि हान्न सकेन, किनकि दाईहरूले अब भोलि काठमाडौँ जाने हो। अनि त्यसपछि त्यसलाई किल हानेर अब भुटेर च्याप्प खाएर आइन्छ हामी चाहिँ। अनि मेरो भिडियोमा अब म केही भन्न चाहिनँ guys. Thank you for watching this video. Don't forget like, subscribe, touch the bell icon भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छौँ guys. Bye bye, good night, see you